परम शान्ति। परम शान्ति नेपालको यो युट्युब च्यानलमा यहाँहरू सबैलाई फेरि पनि आज म स्वागत गर्दछु। आजको यस भिडियोमा हामी एक रोचक विषयमा छलफल गर्नेछौँ, रिद्दी सिद्दी र आत्माको परमात्मासँगको सम्बन्धमा यसको प्रभाव। के तपाईँले कहिल्यै सोच्नु भएको छ कि केही आध्यात्मिक शिक्षकहरूले किन भन्छन् कि हामी मानसिक शक्तिहरूमा फस्नु हुँदैन? हामीसँग सामेल हुनुहोस्, किनकि हामी प्राचीन शास्त्रहरूको गहिराईमा गएर आत्मा र परमात्माको बीचको गहिरो सम्बन्धलाई उजागर गर्नेछौँ। यस ज्ञानवर्धक यात्राको लागि हाम्रो साथमा रहनुहोस्, जसले तपाईँको आध्यात्मिक विकास र आत्मसाक्षात्कारको समझलाई परिवर्तन गर्नेछ। र हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब भने गर्न नबिर्सनुहोला। हाम्रो बेहदको हजुरबुवालाई हामीले भन्यौँ, परम शान्ति परम पूजनीय बेहदको हजुरबुवा, हजुरलाई स्वागत छ। र आज हामी यो जान्न चाहन्छौँ कि रिद्दी सिद्दी र आत्मज्ञानमा के अन्तर छ। हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, हेर्नुहोस्, जब कुनै साधु या सन्त सिद्धि स्वरूप बन्दछ तब उनीहरूले सिद्धि प्राप्त गर्दछन्, किनकि आत्माले जे सोच्दछ त्यही बन्दछ। तर सिद्धिको दुरुपयोग सुरु भएपछि आत्माको पनि उधोगति सुरु हुने गर्दछ, अर्थात् उक्त आत्मा गिर्दै जाने गर्दछ। तर जो आत्माहरू आत्मज्ञान लिएर आत्मस्वरूपको अनुभूति गर्छन् ती आत्माहरू रिद्धि सिद्धितर्फ लाग्दैनन्, किनकि उनीहरूलाई ज्ञान हुने गर्दछ कि यदि रिद्धि सिद्धिको चक्करमा परे भने फेरि म मनुष्य योनिमा नै फर्किनु पर्नेछ। त्यस्तै रिद्धि सिद्धिको दुरुपयोगबाट आत्मा गिर्दै जाने गर्दछ भने उक्त आत्माको विकर्म पनि बढ्दै जाने गर्दछ। त्यसैले आत्मज्ञानी आत्माहरू रिद्धि सिद्धिको चक्करमा कहिल्यै पनि पर्दैनन्। रिद्धि सिद्धि प्राप्त गर्ने आत्माहरू आफूमा भएको क्षमताको दुरुपयोग गर्ने गर्दछन्, जसबाट आत्माको उधोगति सुरु हुने गर्दछ। फलस्वरूप उक्त आत्मा एक दिन जीवको योनिमा समावेश हुने गर्दछ भने आत्मज्ञानमा लागेका आत्माहरू आत्मस्वरूपको अनुभूतिद्वारा आफ्नो आत्माको शक्तिलाई बढाउँदै गइरहेका हुन्छन्, जसबाट उनीहरूको उँभो गति सुरु हुने गर्दछ। फलस्वरूप आत्मा जीवबाट शिव बन्ने गर्दछ। फेरि हाम्रो अर्को प्रश्न, त बेहदको हजुरबुवा, आत्मज्ञानबाट सिद्धि प्राप्त गर्न सकिन्छ? हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, हेर्नुहोस्, सिद्धि कसलाई मिल्ने गर्छ? जस्तो कुनै आत्मा ब्रह्माको उपासना गर्दछ भने उक्त आत्मालाई वरदान स्वरूप सिद्धि प्राप्त हुने गर्छ। जस्तो भस्मासुरलाई पनि वरदानको रूपमा सिद्धि प्राप्त भएको थियो, तर त्यही सिद्धिको दुरुपयोगले गर्दा अन्तमा उसको दुर्गति भयो। त्यस्तै रावणसँग पनि सिद्धि थियो, ऊ त्रैलोक्यनाथ थियो, उसले पनि भगवान शङ्करद्वारा वरदान प्राप्त गरेको थियो। वरदान भनेको शक्ति हो र शक्ति नै सिद्धि हो, तर उसले पनि आफूमा भएको शक्तिको दुरुपयोग गरेकाले अन्तमा उसको पनि दुर्गति भयो। फेरि हामीले भन्यौँ, हजुर त्यो पनि हो, त बेहदको हजुरबुवा आत्मज्ञानबाट आत्माले लिन सक्ने फाइदाको बारेमा बताउनुहुन्थ्यो कि? हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ, हेर्नुहोस्, रावणसँग ज्ञान थियो तर आत्मज्ञान थिएन, त्यसैले ऊ सधैँ वरदान र सिद्धिको पछि लाग्थ्यो, ताकि तिनै लोकमा राज गर्न सकियोस् अनि अरूलाई दुःख दिन सकियोस्। र त्यही सिद्धिको दुरुपयोगबाट अन्तमा उसको दुर्गति भयो। तर आत्मज्ञानीहरू आत्मज्ञानद्वारा आफ्नो परमात्माको पहिचान गरी आत्मस्वरूपको अनुभूति गरी परमात्मामा सँग सम्बन्ध जोडेर आत्मामा शक्ति प्राप्त गर्नको लागि पुरुषार्थ गर्छन्, ताकि अन्तमा ब्रह्मस्वरूप बन्न सकियोस्, परमात्मालाई प्राप्त गर्न सकियोस् अनि परमधाममा गएर परमपद प्राप्त गर्न सकियोस् र यसको लागि आफ्नो पुरै जीवन पुरुषार्थमै बिताउने गर्दछन्। रिद्धि सिद्धिको प्रयोगबाट अन्तमा हुने दुर्गति र अकल्याणको बारेमा आत्मज्ञानी आत्माहरूलाई अवगत हुने गर्दछ। फलस्वरूप ज्ञानी आत्माहरू रिद्धि सिद्धिको चक्करमा कहिल्यै पनि पर्दैनन्, किनकि रिद्धि सिद्धि या वरदानको चक्करमा परेर शक्तिशाली बनेर फेरि यसको दुरुपयोग गरेर अरूलाई दुःख दिने सोच केवल नकारात्मक आत्माहरूमा आउने सोच हो, जबकि आत्मज्ञानी आत्माहरू आफूमा भएको शक्तिको सही सदुपयोग गरेर सम्पूर्ण आत्माहरूको कल्याण गर्ने सोच राख्छन्। फेरि हाम्रो प्रश्न, हजुर एकदम सही कुरो त बेहदको हजुरबुवा, आत्माले रिद्दी सिद्धिको चक्करलाई त्यागेर आत्मज्ञानतर्फ लाग्नु उत्तम हुन्छ, होइन त? बेहदको हजुरबुवा भन्नुहुन्छ, हो, आत्मज्ञानी आत्माहरू कहिल्यै पनि सिद्धि स्वरूप बन्न चाहँदैनन्, किनकि शक्ति प्राप्त गरेर अरूलाई दुःख दिने मनसायका आत्माहरू नै रिद्दी सिद्धिको चक्करमा पर्ने गर्छन्। सिद्धि त कुनै भूत प्रेत वा देवी देवताको उपासनाबाट पनि प्राप्त गर्न सकिन्छ। आजका कतिपय तमोप्रधान आत्माहरू भूत प्रेतलाई पालेर चमत्कार देखाएर सबैको गुरु बनेर बसेका छन्, तर अन्तमा त्यही भूत प्रेतद्वारा उक्त आत्माको दुर्गति हुनेछ। त्यसैले आत्मा ज्ञानीहरू सिधै परमात्मासँग जोडिन चाहन्छन्। उनीहरू सर्वशक्तिमान अधिकारलाई खोज्दछन् अनि आत्मस्वरूपको अनुभूति गरेर परमात्मालाई याद गरी आफ्नो आत्मामा परम प्रकाश ग्रहण गर्दछन् र अन्तमा जीवनमा रहेर पनि मुक्तिको अनुभूति गरेर परमधाममा जाने गर्दछन् अनि जीवबाट शिव बन्दछन्। फेरि हामीले भन्यौँ त बेहदको हजुरबुवा हजुरले हामीलाई रिद्दी सिद्दी र आत्मज्ञान बीचको अन्तरको ज्ञान दिनुभयो। आत्मज्ञानबाट आत्मा र परमात्माको पहिचान गरी जीवबाट शिव बन्न सकिने विधिको बारेमा जानकारी गराउनुभयो। हजुरको यो अनमोल ज्ञानले रिद्दी सिद्धिको चक्रमा फसेर बसिरहेका आत्माहरूको आँखा खुल्नेछ। हजुरलाई कोटी कोटी धन्यवाद। परम शान्ति। बेहदको हजुरबुवा भन्नुहुन्छ, परम शान्ति।